हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजना, welcome छ मेरो युट्युब च्यानलमा। आजको बिहानी पनि फेरि सुरुवात भइसकेको छ हैन। म चाहिँ ड्याम हेर्नको लागि निस्किसकेको छु। अब म चाहिँ जाँदैछु यो बाटैबाट हुँदै हैन। यो बाटो त थाहा छैन, हेरौँ गुगल म्यापमा सर्च गर्दै जाउँ, कहाँसम्म पुगिन्छ, कति टाइम लाग्छ भन्ने कुरा म तपाईँहरूलाई देखाइ नै हाल्छु। यो बाटो हुँदै जाँदैछु है त म ड्याम हेर्नको लागि। त्यही हो, जिन्दगीमा के नै लिनु छ र, घुम्नु छ, डुल्नु छ, रमाइलो गर्नु छ हैन। सबै कुराहरूको एउटा टाइम आउँछ, कुन टाइममा के हुन्छ, कस्तो टाइममा के हुन्छ भन्ने कुरा कसैलाई नै थाहा हुँदैन नि त। सबै कुराहरू बिस्तारै टाइम अनुसार आफै हुँदै हुँदै जान्छ। त्यही भएर केही कुरामा पनि आत्तिनु हुँदैन, धैर्य गर्नुपर्छ। वाउ, दामी छ त बाटो, एकदमै राम्रो लाग्यो। सानो गल्ली के ठिक्क परेको, सबै मिलेको, न त्यस्तो ठुलो छ न त्यही केही छ, सब मिलेको छ ठ्याक्क परेर। वाउ, फुल। म चाहिँ आइपुगेँ कहाँ भनेपछि कहाँ आइपुगेँ म, सायद त्यो बाटो पनि जान्छ होला। Let's see, यही बाटो जाउँ होइन। म चाहिँ यही बाटो लाग्छु। अनि म चाहिँ तपाईँहरूलाई ड्याम देखाउनको लागि भनेर हिँडिरहेको छु। Let's see, dam चाँडै भेटियोस् भन्ने आशा गर्छु। सब खाली रुमहरू रहेछ क्या, भाडामा लिन मिल्ने। म आउन त आइपुगेँ, तर अन्डरग्राउन्डमा आइपुगेछु। अब माथि जानु पर्यो, त्यसको लागि मैले चाहिँ एकचोटि म्याप हेर्नै पर्छ, किनकि बाटो थाहा छैन। यहाँ कुरेर म चाहिँ एकचोटि म्याप हेर्छु। यस्तो दामी मौसम गरिरहेछ, क्लिन हेर्नु न, त्यो बादल हेर्नुहोस्, त्यो आकाश हेर्नुहोस्, अनि साथसाथमा यो घरहरू हेर्नु न, कस्तो दामी तरिकाले भएको छ। हेर्दामा छुट्टै आनन्द आउने कि, कस्तो आनन्द फिल नै आनन्द, यस्तो मस्तको फिल आउने कि। म जानु पर्ने हुन्छ। यो उकालो उकालो भएपछि बडो झ्याउ के गाह्रो छ। म लाग्नु पर्ने हुन्छ, कता पो हो। म चाहिँ लागेँ सिधै होइन, सिधै देखाइरहेको थियो। सायद म्याप हेर्नुपर्छ जस्तो त लाग्दैन मलाई। होप केही पनि नबिर्सेपछि फेरि म म्याप हेर्नेछु। यदि बिर्सेको छु भनेपछि म म्याप हेर्छु। त्योभन्दा अगाडि यो उकालो चाहिँ काट्नुपर्छ मैले। त्यही हो, जिन्दगीमा आफूलाई जहाँ खुसी मिल्छ, जे गर्दा खुसी मिल्छ, गर्ने भनेको त्यही नै हो कि। आफू खुसी हुनु पर्यो, अरू त त्यसै खुसी भइहाल्छ नि। मेन कुरा खुसी हुने भनेको आफू हो कि। आफू खुसी भएपछि सबैलाई खुसी राख्न सकिन्छ नि त जिन्दगीमा। यदि आफू नै खुसी छैन भने अरूलाई कसरी खुसी राख्छ? सी गाइस, हेर्नुहोस् यो के हो, चिन्न सक्नुहुन्छ भने कमेन्ट गर्नु होला है त। यो ठाउँ चाहिँ कस्तो लाग्यो भनेपछि म पहिले नेपालमा छँदाखेरि अनि कलेजबाट गएको थिएँ कि, टुर लगेको थियो हामीलाई होइन कलेजमा। अनि इन्डिया नै लगेको थियो कि, इन्डियाको नैनीतालमा। हो जस्ट लाइक त्यस्तै त्यस्तै फिल आयो कि मलाई चाहिँ त्यो घरहरू देख्दाखेरि त्यो डाँडामा होइन। अनि टक्क लाएर यस्तो माथि माथि गरेको घरहरू छ कि त्यहाँ नि। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई त्यस्तै फिल आयो कि, कस्तो दामी लाग्छ त्यस्तो टाइपको चाहिँ मलाई है। टक्क पारेर मिलाएर राख्यो हुन्न, त्यस्तै गरेर बनाएको छ कि घरहरू पनि। अनि ल हेर्नुहोस् है गाइस, यो के हो कमेन्ट गर्नुहोस् है त। यो कालो काट्दा गर्दा पनि गाह्रो भयो, टाढा नै रहेछ के हो ड्याम भन्ने चिज है, गाह्रो छ जिन्दगी यात्रा, जिन्दगीको यात्रा कठिन हुन्छ भन्थ्यो। हो, के गरेर पनि सुख छैन जिन्दगीको यात्रा होइन। सायद म नजिक नजिक पुगेको जस्तो अनुभव पनि भएको छ होइन। हेरौँ अझै कति छ, लगभग लगभग 1 घन्टा भइसक्यो म हिँडेको। वाउ, सोलर सायद यो फुलदुली भइरहेको थियो कि, अनि म जान्छु नै सोचिरहेको थिएँ, पहिलेदेखि सोचिरहेको थिएँ जान्छु जान्छु भनेर होइन, 3-4 दिन अघिदेखि। अब त्यस्तै त्यस्तै भएको कारणले म चाहिँ आउन सकेन। आज चाहिँ म आइसकेँ होइन। अब हेरौँ के कस्तो छ। यत्तिका टाइम लगाएर म आएको छु होइन, प्लान बनाएको पहिलेदेखि हो, तर आज चाहिँ आइपुगेँ म होइन। जस्ट सिङ्गलै हो म होइन, साथीहरू कोही नै छैन, म चाहिँ एक्लै के। प्रायः जसो म चाहिँ एक्लै घुम्न रमाउन चाहिँ मलाई चाहिँ मनपर्छ कि। अब हुन्छ नि, अब साथीभाइहरूसँग मेरो सोचमा यस्तो लाग्छ कि साथी होस्, एउटा यस्तो साथी होस् कि जो हरेक समस्यासँग परिस्थितिसँग लड्न सकोस्, जुझ्न सकोस् कि। त्यो साथी त साथी हो नि त। अनि साथीहरू धेरै बनाउने, तर साथीहरू धेरै बनाएर पनि कुनै कुरामा पनि कामै नलाग्ने भएपछि त्यो साथीको महत्त्व के भयो त? भएन नि त। हो, त्यही भएर जीवनमा एउटा साथी होस्, तर जस्तो सुकै अवस्थामा पनि साथ नछोडोस्, सदैव साथ दियोस्। हो, त्यो साथी चाहिँ साथी हो कि। मेरो सोचमा चाहिँ त्यो लाग्छ है। अब हजुरहरूको सोचमा के लाग्छ त्यो त मलाई थाहा भएन। मलाई चाहिँ मेरो मनमा लागेको मेरो सोचको कुरा चाहिँ मैले भनेको होइन। त्यही हो, जति कुरा गरेँ त्यति कुरा नै आइहाल्छ होइन। I think म चाहिँ मैले भनेको ठाउँमा आइपुगेछु। यही नै हो मैले भनेको ठाउँ चाहिँ। तर म चाहिँ रङ वे आएँ जस्तो लाग्यो। म जानुपर्ने उतातिर हो होइन। जे होस् दामी छ होइन। यो चाहिँ ठ्याक्कै अलिअलि चाहिँ कर्णालीसँग मिल्दो रहेछ कि, कर्णाली नदीमा पनि छ नि त, ट्याक्क लगाएर होइन। वाउ, अब हेरौँ, म चाहिँ यो कहाँसम्म छ त्यहीसम्म पुगेर आउँछु एकचोटि होइन। अनि आएर चाहिँ म यो साइडमा जान्छु है त। Let's go, अब चाहिँ जाउँ है। गाडीहरू पनि धेरै हिँड्दो रहेछ, त्यही हो। यतातिर पनि सानो सानो रहेछ। भ्यू चाहिँ एकदमै मनपर्ने कि। ल गाइजहरू, म चाहिँ आफ्नो फाइनल डेस्टिनेसनमा आइसकेँ। फाइनल डेस्टिनेसन चाहिँ त्यो हो होइन। अब म चाहिँ यहीँसम्म आएर फर्किन्छु होइन। लास्ट चाहिँ त्यही हो। यो चाहिँ एउटा बाँधेर राखेको ड्याम चाहिँ हो होइन। त्यस्तो धेरै ऊ भन्ने टाइपको त होइन, यसलाई चाहिँ बाँधेर ड्याम चाहिँ बनाएको रहेछ है। ल हेर्नुहोस्, यही नै हो।
तर यो चाहिँ भयङ्कर ठुलो नै रहेछ। फाइनली म चाहिँ त्यहाँदेखि आएर अब यो पार्कमा आइरहेको छु होइन। अब यहाँ चाहिँ साइकल लान मिल्दो रहन्छ, मैले चाहिँ साइकल त्यहाँ पारि राखेको छु। अब चाहिँ म हिँड्दै यहाँ के कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु होइन। यहाँको भ्यूहरू लिएर, यहाँ जे जे छ सबै लिएर हामीहरू सबैजना मिलेर इन्जोय गरौँ है त। अब म चाहिँ जाँदैछु यो कर्णाली जस्तो देखिने ब्रिजमा, त्यो ब्रिज हेर्छु म होइन। Let's see, यहाँ अगाडि एउटा जापानिज मान्छे रहेछ, कुकुर लिएर हिँडिरहेको छ होइन। उसैलाई नै सोधेको मैले, यहाँ चाहिँ साइकल लान मिल्दैन अरे, हिँडेर जानुपर्छ भन्दै थियो। त्यही हो, अब हेरौँ। मौसमले पनि साथ दिएको छ, गर्मी त्यस्तो छैन होइन, शीतल गरिरहेको छ। जे होस् मौसमले आज सधैँ घुम्न जानै पर्छ भन्ने चाहिँ भनेको रहेछ मलाई, त्यही भएर आज चाहिँ मौसम यस्तो दामी अनि बादल गरिदिएको छ, घाम लागेको छैन होइन। अनि त्यही हो, म चाहिँ अघि ऊ त्यो बाटो हुँदै हुँदै गएको थिएँ होइन। अहिले चाहिँ म चाहिँ यो कर्णाली जस्तो ब्रिजमा आएको छु हेर्नु न, ब्रिज पनि दामी छ होइन। Let's see, म उ त्यो पारी ब्रिजसम्म मात्रै जान्छु, त्योभन्दा उतातिर जाँदैन, किनकि म अगाडितिर घुमिसकेको छु, मैले तपाईँहरूलाई पनि देखाएको छु यसको लास्ट वेसम्म। अनि हेर्नु न, वाउ भ्यू हेर्नु न, दामी छैन भ्यू हेर्नु म त्यो बादल हेर्नु न, यस्तो दामी गरेको छैन। त्यही हो, मेरो यात्रा चाहिँ आज यहीँसम्मको होइन, त्योभन्दा अगाडि म जाँदैन किनकि म फर्किन पर्छ। जान करिब करिब मलाई आउन 1.5 घन्टा लाग्यो भनेपछि जान पनि मलाई 1.5 घन्टा नै लाग्छ होइन। अब दुई चारवटा फोटो खिच्छु अनि त्यसपछि चाहिँ म चाहिँ लाग्छु ल। मलाई जान मन त छैन किनकि यो भ्यूहरू हेरेर मलाई चाहिँ यहीँ बस्न मन छ, तर के गर्नु, जानै नै पर्छ होइन। ड्याम रहेछ, अनि त्यसपछि यही पुल छ होइन। अनि अरू चाहिँ अब यो पार्कहरू छ, पार्कहरूमा चाहिँ यहाँ चाहिँ अब जापानिजहरू बिहान बिहान आएर एक्सर्साइजहरू गर्दो रहेछ। अब धेरै जस्तो मान्छेहरू आएर एक्सर्साइज गरिरहेको छ। अनि त्यही हो, म चाहिँ फर्किनै पर्छ, म चाहिँ फर्किन लागेको होइन। करिब करिब 1.5 घन्टा भयो होइन, 1.5 घन्टा आउनलाई मात्रै, अनि 1 घन्टा 2.5 घन्टा पछि अब म चाहिँ फर्किनै पर्छ। म चाहिँ फर्किन लागेको होइन।